अब तपाईँलाई गाली एकदमै धेरै आइराखेको छ, के सोच्दैन? साइबरमा जानुहुन्छ तपाईँ?
अँ, साइबरमा जाने हो, आजै जाने।
कहिले जानुहुन्छ? आजै जाने?
हजुर।
को को नाम किटान गर्नु भएको छ योले सामाजिक सञ्जालमा अभद्र व्यवहार गरे, गाली गलौज गरे भने?
फर्स्टमा आइसा अर्याल भन्ने मसित नबोलेर नि बोलेको भनेर भिडियो बनाएको छ।
अच्छा, ऐसन बात।
यसले मात्रै दिनमा 50वटा भिडियो बनाउँछ। अनि काली श्रेष्ठ, अनि खड्क सरकार, अनि शान्ति श्रेष्ठ मलाई गाली गलौज गर्ने।
भनेपछि आजै साइबरमा जाने।
हजुर, जाने।
होइन, तर त्यो बोल्दाखेरि चाहिँ कहिलेकाहीँ हजुरलाई त्यो हुन्छ कि हुँदैन,
तपाईँ यता फर्किनु पर्यो।
भगवान्,
रियलाइज हुन्छ हुँदैन म गलत बोलेँ भन्ने?
तपाईँको यो ए मलाई किन गलत के बोलेको छु र? आफ्नो पार्टीलाई एउटा सिद्धान्त बोकेको, चुनाव अगाडि बोलेको कुरा, अनि एउटा चुनावी मैदानमा बोलेको, कहीँ गएर एकदम होटलमा रेस्टुरेन्टमा गएर बोलेको कुरा होइन। चुनावी मैदानमा एउटा व्यक्ति मभन्दा विपक्षी पार्टीकोले भिडियो गर्नुभएको हो। अनि उहाँले एउटा शनि भाइ, शनि पाण्डे काङ्ग्रेसको भाइ हो उहाँ, म एमालेको। चुनावी मैदानमा बिहान 7 बजे बोलेको कुरा हो। अनि उहाँले भिडियो हालिदिँदैमा यति भाइरल हुन्छ भने भिडियो भएको होइन। म पार्टीलाई आस्था बोकेको मान्छेले त्यति बोल्नु सामान्य कुरा हो। यो एउटा कुनै एउटा अपराध पनि होइन, कसैको केही बिगारिदिएको पनि छैन मैले। मलाई यदि मैले गल्ती नै बोलेको भए यो सरकारले चाहिँ कारवाही होस् म माथि।
तपाईँलाई चाहिँ राम्रै भएछ
मैले चाहिँ एकदम गल्ती नै बोलेको भए नि यो सरकारले ल मलाई थुनामा राखोस्, त्यही भन्न चाहन्छु म त।
यो आइलीको कुरा सुनेर म चाहिँ दङ्ग परेको छु।
हजुर गलत बोलेको भए सरकारले थुनामा राखोस्, अरू
यस्ता नि मान्छे हुन्छन् कि नेपालमा।
समात्नु पर्यो।
के भन्न मान्छ? म माफी जनताले त के भनिरहेका छन् भने मैले गल्ती बोलेँ भनेर माफी माग्नुभयो भने चाहिँ जनताले तपाईँलाई सपोर्ट गर्ने अरे,
अब नराम्रा कमेन्ट र नराम्रो शब्द बोल्नेलाई चाहिँ यदि मैले गल्ती बोलेको छैन किन माग्ने माफी? मैले मेरै आफ्नै पार्टीसँग त माफी माग्दिनँ, मैले गल्ती गरेकै छैन। मेरो बामासँग माफी माग्दिनँ यो कुरामा, मैले मेरो छोराछोरीसँग माफी मागेको छैन। किन गर्ने? यस्ता यस्ता भेडाले दुनियाँ नराम्रो कमेन्ट गर्ने, नराम्रो शब्द बोल्नेसँग मैले माफी माग्छु जस्तो लाग्छ?
नमाग्ने।
नमाग्ने।
भनेपछि माफी नमाग्ने।
नराम्रो शब्द बोलेर नराम्रो अपपच्च शब्द बोल्नेसँग मैले माफी कसरी माग्ने त?
को गाना
के कारणले माग्ने त?
तपाईँलाई चाहिँ राम्रै भएछ भन्छन् क्या, चर्चामा आउनुभयो निकै नै।
चर्चामा आएको राम्रो बुझ्नेलाई राम्रो छ, नबुझ्नेलाई नराम्रो छ। यही यसले फलोवर्स बढाए यस्तो यस्तो भनेर गाली गलोज पनि गर्नुभएको छ। यसको लाइभमा कसैले फलो पनि नगरिदिनु, कमेन्ट पनि नगर्नु, गिफ्ट पनि नदिनु भन्नुहुन्छ। ठिकै छ त, म त योभन्दा पहिला पनि गरेरै खाएकै छु।
अच्छा, ऐसन बात थे।
अहिलेसम्म तपाईँहरूलाई थाहा छ नि है, कोही मिडिया भाइ हो कि ल भन्नुहोस्, मेरो मोनिटाइज भयो त? मोनिटाइज पनि छैन नि त। भनेपछि मैले के पैसा कमाएँ होला त? उहाँले पैसा कमाएँ, यसले एकदम हो यसको भ्युज बढ्यो मात्रै भन्नुभएको छ नि त।
अब तपाईँलाई गाली एकदमै धेरै आइराखेको छ,
पैसा कमाउनु भएको नि तपाईँले।
भगवान्,
के सोच्दैन? साइबरमा जानुहुन्छ तपाईँ?
अँ, साइबरमा जाने हो, आजै जाने।
कहिले जानुहुन्छ? आजै जाने?
हजुर।
को को नाम किटान गर्नु भएको छ योले सामाजिक सञ्जालमा अभद्र व्यवहार गरे, गाली गलौज गरे भने?
फर्स्टमा आइसा अर्याल भन्ने मसित नबोलेर नि बोलेको भनेर भिडियो बनाएको छ। यसले मात्रै दिनमा 50वटा भिडियो बनाउँछ। अनि काली श्रेष्ठ, अनि खड्क सरकार, अनि शान्ति श्रेष्ठ मलाई गाली गलौज गर्ने।
भनेपछि आजै साइबरमा जाने।
हजुर, जाने।
के छ अब कारबाही होला त उहाँहरूमाथि?
यो त यस उहाँले त त्यो के भन्नु भने अहिले हाम्रो सत्ता छ, उहाँले जति बोले नि उहाँले त टिकटकमा बनाइसक्नु भएको छ कि उहाँलाई साइबरबाट पनि फर्काइयो, पुलिस चौकीबाट पनि फर्काइयो, अहिले हाम्रो सत्ता छ, हजुर जानुहोस् भने फर्काइयो भनेर पनि टिकटक बनाइसकेको छ।
यो आइलीहरूको कुरा
आइसकेको छ।
तपाईँ रोकिनुहुन्न होइन? साइबरमा मुद्दा हालेरै छोड्ने,
सुनेर म चाहिँ दङ्ग परेको छु।
अँ हो,
जाहिर दिनु, आजै दिने होइन?
आजै दिने।
हस्, धन्यवाद।
यस्ता नि मान्छे हुन्छन् क्या नेपालमा,
हस् त, नमस्ते।
होइन त?
साइबर।
एउटा हाम्रो पार्टीको सम्मान भिडियो बनाउँछु भनेर लेखिदिनु।